व्यक्तिगत कमाई गर्न आएको भन्ने होइन। त्यस कारणले हामी अरू पार्टीभन्दा फरक छौँ। त्यस कारणले प्रजातन्त्रको सम्वर्धन यो कारणले काङ्ग्रेसबाट सम्बद्ध हुन्छ, राष्ट्रियताको सवालमा काङ्ग्रेसले यसरी गर्न सक्छ र हामी त्यसमा विचार, दृष्टिकोण र उच्चारण र आचरण भन्छु मैले, बोली र व्यवहारको जुन भिन्नता छ नेताहरूको, हामी त राजनीतिमा परोक्ष प्रत्यक्ष रूपमा जोडिएरै आएका भयौँ। धेरै लामो समयदेखि प्राध्यापनमा लागे पनि के हुँदा उहाँहरूको बाहिर देख्ने बोली र भित्र कोठामा बोल्ने बोली यो ग्रुप ऊ ग्रुप भन्ने छैन, सबैको फरक छ। जबसम्म हामी उच्चारण र आचरणमा एउटै ल्याउने बाचा गर्दैनौँ त्यतिखेरसम्म हुन सक्दैन।
नेपाली कङ्ग्रेस ठुलो धक्का खाएर स्थापित भएको पार्टी, शक्तिशाली भनिएको नेकपा एमाले सङ्कटमा छ। नेतृत्वमाथिका प्रश्नले एमालेमा देखिएको सङ्कटका कारण एमाले कहिले बौरिएला सवालहरू जीवित छन्। यता अर्को शक्तिशाली र नेपालको लोकतान्त्रिक आन्दोलनको लामो लिगेसी बोकेको दल किन आन्तरिक विवादमा फस्यो त? किन कङ्ग्रेस स्थापनाको जोखिम मोलेका कोइराला परिवारका सदस्यहरूले उत्साहपूर्वक नवीन गतिविधिमा सक्रियता देखाए वा विशेष महाधिवेशनको आडमा नेतृत्वमा आएको गगन थापा नेतृत्वको कङ्ग्रेसले किन बहुमत स्वीकार गर्छु भन्दा पनि वास्ता गरेनन्? तमाम प्रश्न र चासोहरू देखिन्छन्, जसको आन्तरिक कारण जे भए पनि कङ्ग्रेस भूराजनीतिक भुमरीमा परेकोमा शङ्का भने देखिन्न।
अहिले हाम्रा विरोधीहरू, अहिले हाम्रा प्रतिद्वन्द्वीहरू, चाहे त्यो परम्परागत शक्ति होस्, कुनामा बसेर 62-63को परिवर्तनलाई धारे हात लगाउने परम्परावादी शक्तिहरू हाम्रो नेतृत्वसँग आत्तिएको छ, नेपाली कङ्ग्रेसको नेतृत्वसँग आत्तिएको छ, खास गरिकन गगन कुमार थापाको नेपाली कङ्ग्रेसको नेतृत्वसँग आत्तिएको छ। किनभने नेपाली कङ्ग्रेसको नेतृत्व कमजोर र बदनाम रहिरह्यो भने यो व्यवस्थालाई उल्टाउन सकिन्छ, पश्चगमनको यात्रालाई सुनिश्चित गर्न सकिन्छ, फेरि प्रतिगमन ल्याउन सकिन्छ भन्ने योजनामा छ त्यो परम्परावादी शक्ति।
संस्थापन पक्षले इतर पक्षलाई देउवाले सम्बोधन गर्ने भनिएको विषयमा समेत कडा प्रश्नले प्रहार गरिरहेका छन्। के गर्दैछ इतर पक्ष? नेपाली कङ्ग्रेसको इतर पक्षले शेरबहादुर देउवालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भव्य स्वागत गर्दैछ। देउवा सिङ्गापुर, हङकङ हुँदै ब्याङ्कक पुगेका छन्। उनी अब ब्याङ्ककबाट उच्च मनोबलका साथ नेपाल आउन लागेका छन्। सर्वोच्च अदालतले कङ्ग्रेस विवादको पुनरावलोकनका लागि निस्सा दिएपछिको कङ्ग्रेसको आन्तरिक राजनीति फेरिएको मात्रै छैन, सभापति गगन थापा दबावमा देखिन्छन्, तर उनी हठ त्याग्न तयार देखिन्नन्। यस्तो स्थितिमा इतर पक्षले सुगेधारा स्थित मिराकल पार्टी प्यालेसमा साउन 29 देखि 31 सम्म राष्ट्रिय भेला गर्दैछ। भेलामा 5000 बढी नेता कार्यकर्ताको उपस्थिति रहने बताइएको छ। यसको तयारीका निम्ति भेलाको नेतृत्व गरिरहेका डाक्टर शशाङ्क कोइरालाले दौडधुप गरिरहेका छन्। उनले पूर्णबहादुर खड्का, शेखर कोइराला लगायतलाई भेटी पनि रहेका छन्। छलफल चलिरहेको छ। शुक्रबार दिउँसो 1 बजे भेला उद्घाटन हुने इतर पक्षले जनाएको छ। भेलामा पेश हुने प्रतिवेदनले अन्तिम रूप लिन थालेको बताइएको छ। पत्र मार्फत चेतावनी। डाक्टर शशाङ्क कोइरालाले पत्र लेख्दै कङ्ग्रेस केन्द्रीय पार्टी कार्यालयमा महाधिवेशन सम्बन्धीका कुनै पनि गतिविधि अघि नबढाउन चेतावनी दिएका छन्। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापालाई पूर्व महामन्त्री भनेर सम्बोधन गरेका शशाङ्कले निर्वाचन आयोगलाई समेत पत्र पठाएका छन्। सर्वोच्चले निस्सा दिएपछि कुनै पनि गतिविधिलाई रेकर्डमा नराख्न र 15 महाधिवेशनका गतिविधिलाई मान्यता दिन अघि नबढाउन भनिएको छ। भूराजनीतिक प्रभाव। कङ्ग्रेसको आन्तरिक विवाद बल्झिन थालेको छ। विवाद बल्झिनुको कारण आन्तरिक मात्रै होइन, धेरैले शङ्का गरिरहेका के पनि छन् भने कङ्ग्रेसको आन्तरिक विवादमा पदीय भागबण्डा मात्रै नभई भूराजनीतिक कारण पनि रहेको चर्चा चलिरहेको छ। कङ्ग्रेसको आन्तरिक विवादमा एकता भन्दा विभाजनको खतरा बढेको छ।
कार्यक्रम गर्ने हो भने आफ्नो दममा गर्नुहोस् न, शेरबहादुर दाईको ब्यानर नराखी कार्यक्रम नहुने, 26 गते आउनुहुन्छ भन्ने, 28 गते आउनुहुन्छ भन्ने, उप प्रधानमन्त्री भएका, महामन्त्री भएका, उपसभापति भएका, देश चलाएका, 35 वर्ष रजगज गरेका, सम्पूर्ण पार्टीको ठेक्का लिएका, पार्टीलाई मुठीमा कैद गरेका व्यक्तिहरू आज फेरि पनि चाहिँ नि अन्तिममा शेरबहादुर दाईकै चाहिँ शरणमा पर्नु परेको छ। त्यसैले उहाँहरूको त कमजोरी हो।
शक्तिशाली र बलिया लोकतान्त्रिक पार्टीभित्रको आन्तरिक विवादलाई बल्झाएर भूराजनीतिक रूपमा अघि बढाउन खोजिँदैछ। एमालेमा पनि आन्तरिक किचलो ह्वात्तै बढेको छ। यसलाई आन्तरिक कारणसँग मात्रै जोड्न नहुने तर्क पनि आउन थालेको छ। यति मात्रै नभई एमालेको आन्तरिक विवाद भन्दा कङ्ग्रेस नै विभाजनतर्फ हिँड्न पुगेको छ। कङ्ग्रेस विभाजनको सङ्घारमा पुग्दा पनि एकताको पहल नहुनुलाई आश्चर्य मानिएको देखिन्छ। यता सभापति गगन थापाले पनि एकताका निम्ति पर्याप्त पहल थालेको देखिन्न। इतर पक्षले समेत आफ्ना माग लचकताका साथ अघि बढाउन दावी गर्दा पनि किन विवाद सुल्झिएन त? यस्ता प्रश्नहरू भूराजनीतिक कारण नै प्रमुख बन्ने चर्चा हुन थालेका छन्। यद्यपि आन्तरिक विवादको समाधान कसरी हुन्छ भन्ने चासो भने यति बेला बढेको छ। सर्वोच्चको कोर्टमा बल दबावका बीच संस्थापन पक्षले सुनवाईको मौका नदिएको बारेमा समेत असन्तुष्टि पोखिरहेको छ।
पुनरावलोकनको अनुमति दिएको छ, निस्सा दिएको छ, फेरि सुरुबाटै सुनवाई गर्ने भनिएको छ र जुन कारण देखाइएको छ, निस्सा दिनुपर्ने जुन कारण देखाइएको छ, अनुमति दिनुपर्ने जुन कारण देखाइएको छ, यो विषयमा चाहिँ हाम्रो राजनीतिक दल सम्बन्धी ऐनका दफा यहाँ व्यवस्था भएको जुन यहाँ मैले तपाईँहरूलाई सुनाएँ, यसमा चाहिँ अर्को पक्षलाई सुनवाईको मौका दिनुपर्ने भन्ने कुनै व्यवस्थै रहेनछ, परिकल्पना गरिएकै रहेनछ।
यता सर्वोच्च अदालतले कङ्ग्रेस विवादमा पुनरावलोकनको निस्सा दिएपछि इतर पक्षमा हौसला र संस्थापन पक्षलाई दबाब परेको देखिन्छ। सर्वोच्चले संवैधानिक रूपमा विवाद निरूपण कसरी गर्छ र यसलाई कति प्राथमिकता दिन्छ भन्ने कुरा मुख्य देखिन्छ। सर्वोच्चको निस्साका कारण तत्काल कङ्ग्रेस विभाजनको सम्भावना टरे पनि विवाद, सङ्घर्ष र आन्तरिक सङ्घर्ष बढेको छ। यस्तोमा दुवै पक्षले संयमता अपनाउँदै काम गर्नुको विकल्प भने देखिन्न।